पब्लिक हाई स्कुल धरान 12 को म साइन्स एन्ड इलेक्ट्रिकल डिपार्टमेन्ट प्रमुख मोहन श्रेष्ठ यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। पब्लिक हाई स्कुल धरानको पुरानो विद्यालय हो जो 2003 सालमा स्थापना भएको हो। अहिले यो विद्यालय बिग स्कुलमा पनि परेको छ, अर्थात् धेरै विद्यार्थी सङ्ख्या भएको स्कुलमा पनि परेको छ भने साइन्स प्रवर्धनका लागि छनौट भएको छ र यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको अवस्था छ। यो विद्यालयको वर्तमान अवस्था, भावी योजनाहरू र यसको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि मिडियाकर्मीहरूको सुझाव सङ्कलनका लागि यो आजको कार्यक्रम आयोजना गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँग अन्तरक्रिया कार्यक्रम हो। हामी यस्ता कार्यक्रमहरू विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग गर्ने गर्दछौँ र आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रममा यस पब्लिक हाई स्कुल धरान 12 का अध्यक्ष, समाजसेवी व्यक्तित्व, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा हामी मिडियाकर्मी माझकै एक व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व, भर्खरै योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ, माननीय भवानी बरालज्यू, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति ससम्मान मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई खुसीको कुरा हो, हाम्रो मिडियाकर्मीहरूको माझबाट हाम्रो आदरणीय दाइ भवानी बराल यो योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ। त्यस्तै गरिकन हामीले सधैँ मान्दै आएको, जान्दै आएको हामी सबैका अग्रज हुनुहुन्छ, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। वरिष्ठ पत्रकार हर्ष सुब्बा, यहाँलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा दाजु आउनुहोस् न, प्लिज आइदिनुहोस् न दाजु, अगाडिबाट अलिक सजिलो हुन्छ दाजु। हवस्, धन्यवाद। र यस्तै गरिकन आसन ग्रहणकै क्रममा यस विद्यालय पब्लिक हाई स्कुल धरान 12 का प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई पनि आसन ग्रहणका निम्ति अगाडि निम्त्याउन चाहन्छु। र आसन ग्रहणकै क्रममा यस विद्यालयका वर्तमान सहायक प्रधान अध्यापक र उहाँ पूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ आदरणीय सर लेखनाथ भट्टराई, उहाँलाई पनि यहाँ आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। र यस विद्यालयका एकाडेमिक इन्चार्ज हुनुहुन्छ आदरणीय सर वीरेन्द्र बहादुर शाह, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अगाडि निम्त्याउन चाहन्छु। र यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ समाजसेवी व्यक्तित्व आदरणीय उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ। हामी धेरैजना मिडियासँग जोडिएकै व्यक्तित्वहरू यस पब्लिक हाई स्कुलसँग संलग्न भएका छौँ। र राजेन्द्र कुमार राई, राजेन्द्र किराँतीज्यूलाई पनि ससम्मान म मञ्चमा निम्त्याउन चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म स्वागत गर्दै यस विद्यालयको तर्फबाट आजको कार्यक्रम के हो, किन आयोजना गरियो भन्ने सन्दर्भमा जानकारी गराउँदै आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत समेत गरिदिनु हुनका लागि यस विद्यालयका सहायक प्रधान अध्यापक लेखनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मोहन सर। यस शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँगको अन्तरक्रिया कार्यक्रमका सभाध्यक्ष, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजका विशेष अतिथि भवानी बरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यू, विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यू, साथै यस विद्यालयका इन्चार्ज वीरेन्द्रबहादुर शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा र उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस विद्यालयले हरेकपल्ट हामीले धेरैपल्ट अन्तरक्रिया गरिरहेका छौँ। कक्षागत अभिभावकहरूसँग हरेकचोटि वर्षमा 3 पल्ट अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, के गर्नुपर्छ, कसरी स्कुललाई सुधार गर्न सकिन्छ। हामीले पहिलो चरण अस्ति वैशाखमा सम्पूर्ण कक्षाका अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गरिसक्यौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै जान्छौँ, सुझाव लिँदै जान्छौँ। त्यो कारणले गर्दा आज हामी पत्रकारज्यूहरूसँग पनि सल्लाह सुझाव, पत्रकारज्यूहरूको आँखामा के छ, कस्तो छ, त्यसका लागि चाहिँ हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मैले भन्नुपर्दा म बुदागत रूपले केही कुराहरू राख्छु। पहिलो नम्बर कुरा, सार्वजनिक शिक्षा। जुन देशमा सार्वजनिक शिक्षा बलियो हुन्छ त्यो देशले मात्रै उन्नति प्रगति गर्दो रहेछ। त्यसैले सार्वजनिक शिक्षाका लागि हामी धरानमा चाहिँ अघि बढिराखेको अवस्था छ हाम्रो। र यहाँ विशेष गरेर नेपाल सरकारले, म बुदागत रूपले भन्छु, नेपाल सरकारले चाहिँ साइन्सलाई प्रवर्धन गर्नका निम्ति 113वटा विद्यालय नेपाल अधिराज्यभरबाट छनौट गरेको छ। त्यस अन्तर्गत पब्लिक हाई स्कुल पनि परेको छ। सुनसरी जिल्लामा दुईटा विद्यालय छनौटमा परेका छन्। एउटा जडेजा मावि, जहाँ चाहिँ कालाबन्जर, जहाँ चाहिँ साइन्स सुरु नै भएको छैन र यसपालिदेखि सुरु गर्नका लागि मन्त्रालयले अनुरोध गरेको छ र हामी चलिराखेको विद्यालय भएकोले हामीलाई छनौट गरेको छ। सरकारको नीति के रहेछ भने यो धेरै ठाउँमा च्याउ उम्रे झैँ साइन्सका शिक्षालयहरू खोल्दा त्यहाँ म्यान पावर पुर्याउन नसकिने, फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजीका टिचरहरू एभाइलेबल गर्न नसकिने भएको कारणले गर्दा एकै ठाउँमा केन्द्रीकृत गरेर होस्टेल सुविधा दिएर र विद्यार्थीलाई छात्रवृत्ति दिएर चाहिँ केन्द्रमा राखेर पढाउने नीति लिएको रहेछ। त्यस अन्तर्गत हामी परेका छौँ र उहाँहरूले हामीलाई यसरी विज्ञान प्रवर्धनका लागि छान्नु भएको छ। अहिले हामी विज्ञानमा धेरै फड्को मारिसकेका छौँ। हामीले साँच्चै भन्नुपर्दा साइन्समा अहिले 12मा 92 विद्यार्थीले परीक्षा लेखेर बसेका छन्। यसपालि हाम्रो 138जना 11मा हाम्रो जोइन भएका थिए। हामीले किन त्यति मात्रै लिएको भन्दा हामीसँग ल्याबहरूको पर्याप्तता थिएन। अहिले हामीले डेभलप गरिसकेका छौँ। यो वर्ष हामी 4वटा सेक्सन यानि कि 160 विद्यार्थी लिँदैछौँ। क्रमशः साइन्समा हामी 500 विद्यार्थी पुर्याउने हामीले लक्ष्य राखेका छौँ र यो साइन्स र इन्जिनियरिङलाई मसिनो गरेर हेर्न चाहिँ हामीले अहिले दुईजना व्यक्तित्व चाहिँ हाम्रो विद्वान व्यक्तित्व मोहन श्रेष्ठज्यूलाई चाहिँ साइन्स र इलेक्ट्रिकल विभागको चाहिँ कोअर्डिनेटरको रूपमा, इन्चार्जको रूपमा हामीले उहाँलाई पाएका छौँ। त्यस्तै गरी उहाँलाई एसिस्ट गर्न रमेश लिम्बू, दुईजना व्यक्तित्वहरूलाई चाहिँ साइन्सको मसिनो गरेर हेर्ने जिम्मा दिएका छौँ। हामी यो एरियामा साइन्स नम्बर 1 छौँ, यस अर्थले नम्बर 1 छौँ। हामी दिनमा दुईपल्ट फिजिक्स पढाउँछौँ, दुईपल्ट केमेस्ट्री, हरेक दिन दुईपल्ट बायोलोजी, दुईपल्ट म्याथ पढाउँछौँ, दुई दुई पिरियड पढाउँछौँ। एक पिरियड पढाउने टिचरले चाहिँ कोर्स अगाडि बढाउनुहुन्छ, कोर्स सक्ने दायित्व उहाँको हुन्छ। अर्को टिचरको चाहिँ न्युमेरिकल गराउने, नोट लेखाउने, एमसिक्यू गराउने, मल्टिपल चोइस क्वेसन। भोलि अहिले ब्याचलरमा गएर इन्जिनियरिङ भयो, मेडिकल साइन्समा भयो, सबैतिर चाहिँ एमसिक्यू आउँछ, 200वटा एमसिक्यू आउँछ। त्यहाँ चाहिँ टिक the best answer गर्ने हुन्छ र 3-4वटा अप्सन्स, गल्ती भयो भने 0.25 नेगेटिभ मार्किङ हुन्छ, ठिक भयो भने 1 मार्क्स आउँछ। त्यो खालको एमसिक्यू हामी डे वानदेखि विद्यार्थीलाई तयारी गराउँछौँ र यस्तो खालको पढाइ सम्भवतः काठमाडौँदेखि बाहेक यता कतै पनि छैन। दुई दुई पिरियड एमसिक्यू डे वानदेखि पढाउने स्कुलै छैन। र यसरी हामीले 2 वर्षदेखि त्यसलाई प्र्याक्टिस गरिरहेछौँ। र पहिला चाहिँ हामीले माइक्रो म्यानेजमेन्ट गर्न सकेका थिएनौँ। गत वर्षदेखि मोहन सरलाई पाएपछि त्यसलाई हामीले माइक्रो म्यानेजमेन्ट गरिरहेका छौँ। यो साइन्सको कुरा भयो। त्यसैले साइन्सलाई चाहिँ हामीले एउटा हब स्कुलको रूपमा विकसित गरिरहेका छौँ।
अर्को कुरा यो सार्वजनिक शिक्षा हो। न्यूनतम शुल्कमा राज्यले सबै खर्च पोख्दैन, हजुरहरूलाई थाहा छँदैछ। र न्यूनतम अति न्यून शुल्क लिएर चाहिँ आर्थिक सहयोग भन्छौँ हामी, त्यसलाई शुल्क भन्दैनौँ, आर्थिक सहयोग लिएर सञ्चालन गरेका छौँ। र त्यसो गर्दा के भयो त भन्दा निजी विद्यालय, निजी पनि दुई खालका छन् धरानमा। एक खालको उच्च शुल्क भएका निजी छन् केही विद्यालयहरू, अर्को मध्यम शुल्क भएका निजी छन्। मध्यम शुल्क भएका निजीको एक तिहाई खर्च चाहिँ हाम्रोमा लाग्छ, एक तिहाई खर्च लाग्छ। त्यहाँ जति लाग्छ त्यसको 1/3 पैसा हामी यहाँनिर लिनुपर्ने बाध्यता छ। त्यस्तै गरेर यो कुरा भयो। अर्को हामीले कक्षा 11मा गत वर्षदेखि दुईटा कोर्स नयाँ लन्च गरेका छौँ, तिनवटा कोर्स। एउटा होटल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट धरानमा सामुदायिक सार्वजनिक विद्यालयमा हामीले मात्रै सञ्चालन गरेका छौँ। र यो होटल म्यानेजमेन्ट पनि चाहिँ निजी विद्यालयहरूले 1 लाखसम्म वर्षको लिँदै आएका थिए। हामीले गत वर्ष 23,000मा पढायौँ र 23,000मा पढाएको कारणले गर्दाखेरि निजीहरूले पनि आफ्नो शुल्क घटाउन बाध्य भए। यसको अर्थ निजी अभिभावकज्यूहरूलाई चाहिँ के फाइदा भयो त यसबाट त भन्दाखेरिमा चाहिँ होटल म्यानेजमेन्ट न्यूनतम शुल्कमा चाहिँ पढ्नका लागि एकमात्र गन्तव्य अहिले भएको छ। र हामीले यो वर्ष नेपाल सरकार नमुना विद्यालय कार्यक्रम अन्तर्गत होटल म्यानेजमेन्टको 4200 स्क्वायर फिटको ल्याब बनाउँदैछौँ र त्यो ल्याब सम्भवतः यो असारमा कम्प्लिट हुनुपर्ने, तैपनि त्यहाँ अलिकति काम बाँकी छ। असोजदेखि हामी प्र्याक्टिकल गराउँछौँ त्यो। र त्यहाँ 200 जना पाहुनाहरू बसेर खाने, अनि एउटा मास्टर बेडरुम, अनि स्पेसियस एकदमै फराकिलो किचन सहितको चाहिँ के हामी लगभग स्टार होटलकै जस्तो चाहिँ हामीले किचन डेभलप गर्दैछौँ। र यो होटल म्यानेजमेन्ट चाहिँ के रहेछ त भन्दाखेरि अहिले हजुरहरूलाई थाहा छ, तपाईँहरूले धेरै देख्नु भएको छ, 12 पास गरेपछि बच्चाहरू नेपालमा बस्न चाहँदैन। हामीले त नेपालमै रोक्नुपर्ने, हामी सकिराखेका छैनौँ। मैले हजुरलाई भन्नुपर्छ, कुनै एउटा ब्याचलर कलेजमा फर्स्ट इयरमा 5वटा सेक्सन छ भने फोर्थ इयरमा पुग्दा एउटा हुन्छ। किन त भन्दा बिचैमा विद्यार्थीहरू विदेश जान्छन्। त्यसो भएकोले गर्दा यदि होटल म्यानेजमेन्ट पढेर बाहिर गयो भने जब अपर्च्युनिटी हाई हुँदो रहेछ। त्यही भएर होटल म्यानेजमेन्टको क्रेज धेरै छ विदेशमा। र नेपालमा पनि के छ त भन्दा मिठो परिकार बनाएर रेस्टुरेन्ट खोलेर भोलि चाहिँ के भने जीविकोपार्जन गर्नका लागि सजिलो हुन्छ। त्यही भएर होटल म्यानेजमेन्टलाई पनि हामीले फोकस गरेका छौँ। तेस्रो, हामीले यो कोशी प्रदेशमा सम्भवतः मलाई लाग्छ पूर्वमा कहीँ पनि छैन, ब्युटिसियन एन्ड हेयर ड्रेसिङ भन्ने पार्लर कोर्स खोलेका छौँ। त्यो कोर्स भनेको हजुरको काठमाडौँदेखि बाहेक पूर्वमा कहीँ पनि छैन। त्यो हातमा सिप भएको शिक्षा हो, एकाडेमिक सर्टिफिकेट पनि छ, त्यसमा सिप पनि छ हजुरको। किनभने parlour, beauty parlour, beautician and hair dressing भन्ने कोर्स हो त्यो। आर्ट्स र एजुकेसनमा हामी पढाउँछौँ, खास गरी आर्ट्सबाट पढाउँछौँ। र मेजर इङ्ग्लिस र ब्युटिसियन लिएर कुनै विद्यार्थीले पढ्यो भने त्यो विद्यार्थी भोलि गएर विदेश गयो भने सजिलै स्टुडेन्ट भिसा पाउँछ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमै बस्यो भने पनि भोलि गएर चाहिँ आत्मनिर्भर हुन्छ, पार्लर मजाले चलाएर आत्मनिर्भर बन्न सक्छ। त्यसैले त्यो कोर्स पनि हामीले यहाँनिर गत वर्षदेखि सञ्चालन गरेका छौँ। र त्यो कोर्समा राम्रा राम्रा व्यक्तित्वहरूले त्यो मेजर इङ्ग्लिस र ब्युटिसियन कोर्सहरू पढाइराख्नु भएको छ। हजुरहरूलाई मैले ठ्याक्कै भन्नुपर्दा लाली गुराँस नगरपालिकाको मेयर अर्जुन बाबुहाङको छोरी छोरा सबै यही पढ्छन्। छोरी चाहिँ ब्युटिसियन र मेजर इङ्ग्लिस पढ्दैछिन्। र मैले अस्ति जनवरीमा अस्ट्रेलियाको चाहिँ त्यहाँको श्रम मन्त्रालयले निकालेको एउटा तथ्य के अरे विवरण हेरेको थिएँ। अस्ट्रेलियामा 10 चाहिँ काम पाइने एकदम उत्कृष्ट पढाइहरू भन्दा 7 नम्बरमा ब्युटिसियन को चाहिँ र्याङ्क 7मा थियो। भनेपछि विदेशमा पनि पार्लरको चाहिँ एकदमै राम्रो स्कोप हुँदो रहेछ र नेपालमै पनि पार्लर खोलेर बस्न सक्ने अवस्था भएकोले सम्भवतः मैले मेरो तथ्याङ्कमा भएअनुसार पूर्वमा हामी मात्रै यो कोर्स सञ्चालन गरिरहेका छौँ र अरू कलेजहरूले चलाए जस्तो कम्प्युटर म्यानेजमेन्ट हामीले पढाइरहेका छौँ, कम्प्युटर साइन्स हामीले पढाइरहेका छौँ, प्योर साइन्स हामी पढाइरहेका छौँ र त्योदेखि बाहेक हामीले एउटा नयाँ यो पब्लिक हाई स्कुलमा एउटा नयाँ काम गरेका छौँ, एकदमै नयाँ। सम्भवतः हामी काठमाडौँदेखि पछाडि एक मात्र स्कुल हो हामी जहाँ कक्षा 9मा अप्सनल साइन्स पढाउँदैछौँ, अप्सनल साइन्स र अप्सनल म्याथ पढाउँदैछौँ। यो चाहिँ भन्नुहुन्छ भने किन पढाएको त त्यो भन्दा अहिले 10 कक्षा र 11 कक्षाको साइन्सको बिचमा ठुलो खाडल छ, एकदमै ठुलो ग्याप छ। त्यही भएर ब्रिज कोर्सहरू चलिराखेका हुन्छन्। हामीले पनि अहिले यो वर्षदेखि ब्रिज कोर्स सञ्चालन गरिरहेका छौँ। बिहान हामी 3 घन्टा ब्रिज कोर्स चलाइराखेका छौँ यो वर्षदेखि र अहिले ब्रिज कोर्सहरू थुप्रो चलिराखेको हुन्छ। पढ्नै पर्छ ब्रिज कोर्स, किनभने 11 र 10 को बिचमा चाहिँ ठुलो खाडल छ र यो अप्सनल साइन्सले चाहिँ त्यो खाडललाई पुर्ने गर्छ। भोलि इन्जिनियरिङमा, साइन्समा, प्राविधिक शिक्षामा कोही विद्यार्थी मेडिकलमा जाने इच्छा गर्छ भने त्यो बच्चाले अप्सनल साइन्स पढ्यो भने त्यो भोलिका लागि वरदान साबित हुन्छ त्यो बच्चाका लागि। त्यही भएर त्यो कोर्स पनि हामीले पब्लिक हाई स्कुलमा मेरो तथ्याङ्कमा भएअनुसार हिजो अस्ति हामीले बुक किन्न खोज्दाखेरि काठमाडौँभन्दा अगाडि कुनै पनि ठाउँमा नपाएकोले गर्दाखेरि हामी पहिलो स्कुल हुनुपर्छ भन्ने लागेको छ। आदरणीय पत्रकार साथीहरू, अब म मेरो कुरा यति राख्दै यो पब्लिक हाई स्कुल आजको दिनमा आइपुग्नका लागि चारवटा कुराले साथ दिएको छ। पहिलो नम्बर कुरा, एक नम्बर कुरा चाहिँ हाम्रो यो विद्यालयलाई हामीले अङ्ग्रेजी माध्यममा रूपान्तरण गऱ्यौँ। अहिले 10 कक्षामा मात्रै अङ्ग्रेजी माध्यम छ, नेपाली माध्यम नर्सरी, एलकेजी, युकेजी हुँदै दसैँसम्म चाहिँ अङ्ग्रेजी माध्यम छ। र यो वर्ष हाम्रो तेस्रो ब्याचले एसई दिएको छ। हाम्रो फुल हाम्रो ब्याच हो यो, हाम्रो ब्याच हो अङ्ग्रेजी माध्यमको थर्ड ब्याचले एसई दिएको छ। 225 जनाले एसई दिएका छन्। रिजल्ट सम्भवतः आउँदैछ। हामीले के विचार गरेका छौँ, हाम्रो गेस हामीले गरेको मेहनतले 70% रिजल्ट आउँछ भन्ने अनुमान हामीले गरेका छौँ। यो वर्षदेखि सबै विषय फेयरली पास गर्नुपर्छ। गत वर्षसम्म 5 नम्बर लेखेर 25 स्कुलले दिँदा डी प्लस हुन्थ्यो, सबै डेस्क बेन्च पास हुन्थे। यो वर्ष चाहिँ विद्यार्थीले 7वटा विषयमा लेखेर 27 कम्तीमा ल्याउनुपर्छ। त्यसो भएकोले गर्दा यो वर्ष एसईको रिजल्ट राम्रो आउनेवाला छैन। तैपनि हामीले गरेको मेहनत र परिश्रमले 70% रिजल्ट आउँछ भन्ने अनुमान हामीले गरेका छौँ। र गुणस्तरका लागि हामीले धेरै काम गर्नुपर्ने अवस्था छ। र मन्त्रालयबाट आउने, विभिन्न ठाउँबाट आउने व्यक्तित्वहरूले हामीलाई अङ्ग्रेजी माध्यममा लगेको त्यति राम्रो मानिराख्नु भएको देखिँदैन। नेपाली माध्यम भन्नुहुन्छ भन्न चाहिँ, तर हामी वरिपरिका स्कुलहरू, यहाँबाट नजिकै डिस्टेन्समा धेरै स्कुलहरू छन्, कोही बच्चा आयो भने नेपाली माध्यम पढ्ने पहुँच छ। त्यसो भएकोले गर्दा अब भविष्यमा नेपाली माध्यम पनि सुरु गर्नुपर्छ कि कक्षा कोठाहरू बनेपछि भन्ने हाम्रो विचार आउँदैछ। अहिलेलाई चाहिँ अभिभावकको चाहना बमोजिम अङ्ग्रेजी माध्यममा लगेका छौँ र यसरी चाहिँ के भने हामीले यो विद्यालयलाई वार्मअप गरिरहेका छौँ। अर्को कुरा मेन चाहिँ के रहेछ भने पहिला नेकपा माओवादीले भनिरहँदा हामीलाई रिस उठ्थ्यो, शिक्षक कर्मचारीका छोराछोरी सबै सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्दाखेरि साह्रै नराम्रो लाग्थ्यो, किन हाम्रा छोराछोरी बोर्डिङ पढ्थे। अहिले अधिकांश साथीभाइहरूका छोराछोरी सबैका यही पढ्छ, सबैका यही पढ्छ। मेरो कान्छो छोराले पनि यहीँबाट ए प्लस गरेर अहिले मेडिकल डक्टर पढिरहेको छ। हाम्रो अध्यक्षज्यूको त अब छोराछोरी सबै यही पढेर इन्जिनियरहरू भएका छन्। हाम्रो वीरेन्द्र सरले पनि 12 क्लासमा छोरा पढ्दैछ।
हाम्रो आदरणीय अभिभावक सङ्घका अध्यक्षज्यूको एउटा छोरी +2 सकिन्, अर्को अहिले 12मा पढ्दैछिन् र सबैका छोराछोरी यहाँ अधिकांश हाम्रो हेड सरको पढिसके, हेड सरको भाइका छोराछोरीहरू यहाँ पढ्छन् र अहिले प्राय सबैका छोराछोरी यहाँ पढ्छन्। यो पनि एउटा राम्रो चाहिँ के रहेछ त भन्दाखेरि राम्रो स्कुल हुँदैछ भन्ने कुराको चाहिँ एउटा यो कुरा छ। त्यस्तै गरेर यो विद्यालयमा हामीले के छ त भन्दा यो राजनीतिदेखि एकदमै बाहिर गएको स्कुल छ। कतिपय धरानमा तपाईँहरू स्कुल देख्नुहुन्छ एमालेको टिचर बाहेक अर्को टिचर नियुक्ति नै हुँदैन, कतिपयमा काङ्ग्रेसको मात्रै नियुक्ति हुन्छ, काहीँ माओवादी बाहेक अर्को छिर्नु पाउँदैन। तर हाम्रोमा चाहिँ हामीले राजनीतिभन्दा एकदमै माथि लगेका छौँ। हामीलाई मतलबै छैन जुनसुकै पार्टीको होस्, राम्रो पढाउने राम्रो व्यक्तित्वलाई चाहिँ हामी नियुक्ति गर्छौँ। र यति भन्दै यहाँहरूलाई मेरो बोल्ने समय सिद्धिएको छ र यहाँहरू आइदिनु भयो र यहाँहरूबाट सल्लाह सुझावहरू आओस्, यो विद्यालयलाई राम्रो बनाउन, सार्वजनिक शिक्षालाई चाहिँ उन्नत बनाउनका निम्ति हामीले के गर्नुपर्छ, बजारमा हजुरहरूले के के सुन्नु भएको छ, यसो गरिदिँदा चाहिँ राम्रो हुन्छ भन्ने किसिमबाट हजुरहरूले सुझाव दिनुहोला। हामी त्यसलाई टिपोट गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ लैजानेछौँ भन्दै आज यहाँहरूको उपस्थितिका लागि हार्दिक हार्दिक स्वागत गर्दै मेरो यो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
फर्स्ट सरको क्रममा छुट्याएको छु, मलाई मर्यादा क्रम छुट्याउन पनि गाह्रो भएको छ। सबैभन्दा पहिला मिडियाकर्मी तथा कोशी प्रदेश योजना आयोगका सदस्य आदरणीय भवानी बरालज्यूलाई ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला उहाँ नै आइपुग्नु भएको थियो, उहाँलाई धेरै धेरै स्वागत छ। दिव्या म्याम हामीलाई सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद भवानी बरालज्यूलाई। र महेश श्रेष्ठज्यू मिडियाकर्मी, अग्रज मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अशोक विश्वकर्माज्यू मिडियाकर्मी, अनलाइन एसोसिएसनमा आबद्ध हुनुहुन्छ। मनिता चामलिङ सक्रिय मिडियाकर्मी हुनुहुन्छ। सागर सिंह जालीज्यू, भरतराज शर्माज्यू मिडियाकर्मी साथी, अरुण राईज्यू, डेभिड लिम्बूज्यू, स्वर्णिमाङ होङ्गोज्यू, हाम्रो आदरणीय दाई मणिराज भट्टराईज्यू। मैले यो उपस्थितिको आधारबाट यहाँहरूलाई बोलाइरहेको छु। बसन्त बान्तवा राईज्यू, चन्द्र बान्तवा राईज्यू, निमा पुसुमाज्यू, कमान सिंह राई याम्फुज्यू, कमान सिंह राई याम्फू, शान्ता निरौलाज्यू, रश्मि प्रधानज्यू, लीला सुनवारज्यू, मित्र विनय प्रधानज्यू, स्नेहा श्रेष्ठज्यू, मातृका नेपालज्यू।